परिचय दिनुस् न।
मेरो नाम रामभजन यादव।
हजुर।
म ग्रामीण विकास विभागबाट प्रथम श्रेणीमा मास्टर डिग्री गरेको छु।
हजुर।
अनि यो मधेसी विकास महासंघ हाम्रो संस्था हो, यो संस्थाको उपाध्यक्ष पदमा छु म।
अनि तपाईहरूको आन्दोलन के को लागि, किन आन्दोलन गरिरहनु भएको छ तराईमा? अस्तव्यस्त छ त तराई?
हो, हाम्रो तराई अहिले एकदमै अस्तव्यस्त छ। अब आन्दोलन के को लागि भन्दा आन्दोलनको कुनै नयाँ कुरा होइन, नयाँ माग हामी राखेका छैनौँ, थपेका छैनौँ।
हजुर।
है, यो सबै पुरानो जुन राज्यले मधेससँग जुन सम्झौता गरेको छ नि, यो मधेसमा विगत 63-64 सालदेखि जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनमा जुन जुन सम्झौता भएको छ मधेसीहरूसँग, मधेसी मोर्चाहरूसँग, हो, त्यो चाहिँ हुबहु पुनर्स्थापनको लागि यो मस्यौदामा जुन संविधानको जुन मस्यौदा पारित भइरहेछ, यसमा हुबहु तपाईँ त्यो माग जुन वार्तामा सम्झौता गरिसकेको छ त्यो हुबहु राख्नु, बस त्यति कुरा हो, त्यो राखिरहेको छैन।
हजुर,
त्यसैको नराखेको हुनाले हामीलाई पुनः पुनः एउटै कुराको लागि आन्दोलन गरिरहनु परेको छ, जसको कारणले गर्दा मधेस अहिले एकदम अस्तव्यस्त छ, जनजीवन अस्तव्यस्त छ, होइन, मान्छेको दैनिक जीवनयापन गर्न धौधौ परिरहेछ यो बन्दले गर्दा। र हाम्रो पनि यो रहर होइन, बाध्यता हो। जब राज्यले एउटै कुरा स्वीकृति गरिसकेछ, राज्यले स्वीकारिसकेको छ, त्यो कुरा राज्यले किन यो मस्यौदामा राख्न हिचकिचाइरहेछ त भन्ने कुराको लागि हाम्रो यो पुनः दबावको लागि यो आन्दोलन हो मधेसमा।
यो आन्दोलन कहिलेसम्म जान्छ त? यसरी नै रहिरह्यो भने त स्थिति राम्रो हुँदैन, न त तराईमा हुन्छ न त नेपालकै हुन्छ। तपाईँहरू त्यहाँ आन्दोलन गरिरहनु भएको छ अनि सरकारले आफ्नो तपाईँहरूको माग पुरा गरेको छैन। कहिलेसम्म जान्छ त यो?
हजुर, यसको ठ्याक्क तिथिमिति भन्दाखेरि यो त सरकार पक्षले सोध्नुपर्ने कुरा हो नि त। अब सरकारले हाम्रो माग अहिले नै पुरा गरिदियो भने हामी अहिले नै वार्ता के अरे त्यो आन्दोलन छोड्छौँ त। अब सरकार जति जति ढिलो, जति जति बहिरो, जति जति समय बहिरो हुँदै जान्छ, हाम्रो मागप्रति जति समय उदासीन हुन्छ सरकार, त्यति हाम्रो आन्दोलन लम्बिन्छ। र हाम्रो स्पष्ट कुरो छ, जबसम्म मधेस सबल सक्षम होइन, जबसम्म मधेसको मागहरू, मानव अधिकार सम्बन्धीको मागहरू होइन, नागरिक अधिकारको मागहरू, यो मागहरू जुन छ नि, आर्थिक विकासका जुन कुराहरू छ त्यसमा मागहरू, यो कृषि विकासको कुराहरू छ, सामाजिक विकासको जुन कुराहरू छ, जबसम्म यी मागहरू हाम्रो पुरा हुँदैन, जबसम्म सरकारले हाम्रो मागलाई व्यवस्था गर्दै रहन्छन्, तबसम्म हाम्रो आन्दोलन जारी छ।
हजुर।
त्यसकारण यसको तिथिमिति त ठ्याक्क भन्दाखेरि सरकारले भन्नुपर्ने कुरा हो। उहाँले कहिलेसम्म हाम्रो माग नसुन्ने हो त? अब हामी आफ्नो माग नसुनाइकन, सरकारलाई नबुझाइकन हामी त छोड्नेवाला त छैनौँ। त्यसको ठ्याक्क तिथिमिति सोध्नु छ भने सरकार पक्षलाई सोध्नु, जो राज्य सत्तामा पहुँच बनाएको छ उनीहरूसँग सोध्नु। हामीहरू त एकदमै अब आफ्नो माग हक अधिकार लिन सकेन भने हामी कति पछाडि पर्छौँ त? संसार कहाँ गइसक्यो, 21औं शताब्दीमा गइसक्यो, मानव विकास कहाँ गइसक्यो, यो हेर्नुहोस् त। अहिलेसम्म मधेस कति पछाडि छ त? मधेसको मान्छे अहिलेसम्म पनि आफ्नो पेटको खर्च काटेर राजस्वहरू बुझाइरहेको छ, यति आम्दानी राजस्वमा सहभागी भइरहेको छ। अनि यही क्षेत्रलाई उपेक्षा गर्ने हो त? यही क्षेत्रको जनसङ्ख्यालाई उपेक्षा गर्ने हो भने विकास हुन सक्छ, सम्भव छ नेपालमा त? त्यसकारण हाम्रो त्यही इच्छा हो, जति सक्दो सरकारी टोलीले, सरकार पक्षले, यो हाम्रो मात्रै होइन, मधेसको मात्रै होइन, यो नेपाल राज्यभित्र जति पनि राष्ट्रियता बोकेको मान्छे छ, मधेसी राष्ट्रियता बोकेको मान्छे, मुस्लिमहरू, जनजाति राष्ट्रियता बोकेको मान्छेहरू, जति पनि राष्ट्रियता बोकेको मान्छे छ र राज्यबाट बहिष्करणमा परेको जति पनि समुदाय छ, त्यो सबैको यही कुरा हो कि जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हाम्रो राज्यको अङ्गहरूमा समानुपातिक प्रतिनिधित्व हुँदैन, आर्थिक गतिविधिमा त हामी एकदमै बलियो रूपमै उपस्थिति भइसकेका छौँ, तर प्रशासनिकमा हाम्रो किन भइरहेको छैन? जबसम्म यो राज्यले भेदभाव, यो भेदभाव अन्त गर्दैन तबसम्म त हामी चुप लाग्नेवाला त छैनौँ। अब यो हाम्रो पुर्खाहरू चुप लागे किनभने उनीहरूसँग त्यति आइडिया थिएन, त्यति जागरुक थिएन, उनीहरू कुरै बुझेको थिएन। अब त हामीहरू कुरा बुझिसके, अब माग नपुरा गरिकन हामीहरू छोड्नेवाला छैनौँ। जबसम्म सास तबसम्म हाम्रो आँट रहिरहन्छ कि हामी हाम्रो जब सबै थोक हामी छ, जनसङ्ख्या छ हाम्रो, भूगोल छ हाम्रो, आर्थिक छ हाम्रो, अनि प्रशासनमा हामी किन कमजोर छौँ त? शासन व्यवस्थामा हाम्रो न्यून उपस्थिति किन छ त भन्ने कुरा
तपाईँको अब जुन आन्दोलन गरिरहनु भएको छ, आन्दोलनको अरू विकल्प पनि त हुनसक्छ नि, के बन्द हडताल गर्दैमा यहाँको माग पुरा हुन्छ भन्ने यहाँलाई लाग्दछ?
हेर्नुहोस्, सरकार एकदमै बहिरो भइसकेको छ। सरकारले पनि नबुझेको कुरा होइन, सरकारले पनि बुझ पचाउन खोजेको हो हाम्रो मागप्रति। अब हामीसँग अर्को विकल्प छैन। हामी त हेर्नुहोस् न, यत्रो आन्दोलन पनि के हामी कुनै ठाउँमा दमखम गरेका छौँ त? हाम्रो वार्ताहरू, हाम्रो मागहरू एकदमै शान्तिपूर्ण रूपले, वैधानिक रूपले जनमानसमा हामी राख्न खोज्दा उनकै सरकारले दमन खोज्छ त। यो हामीले चाहेको हो त सरकारले हो।
त तपाईँकै मधेसका नेताहरू जसले मधेसको चाहिँ बारेमा आवाज उठायो, हक अधिकारको बारेमा आवाज उठायो, उहाँहरू सत्तामा नै जानुभयो, तर पनि उहाँहरूले अवसर मात्रै छोप्नुभयो, कुनै पनि समस्या समाधान गर्न सकेन। उहाँहरू सरकारमा हुँदाखेरि गर्नु सक्थे, तर उहाँहरूले गर्न सक्नु भएन। अब फेरि तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, के यो तपाईँहरूको माग पुरा हुन्छ भन्ने तपाईँहरूलाई लागेको छ?
हेर्नुहोस्, तपाईँले अब अहिले चाहिँ सुध्रिएर के अरे सुधारिएर बोल्नुभयो। हामीहरूको त सत्तामा कहिले पहुँचै भएन। तपाईँले सरकारको कुरा गर्नुभयो, यो कुरा म स्वीकार्छु। विगतमा मधेसी दलको, मधेसी पार्टीको सरकारमा बाहुल्यता भयो, वर्चस्व पनि भयो, होइन, सरकारमा पहुँच भयो, यो कुरा म स्वीकार्छु।
हजुर।
तर तपाईँले भन्न खोज्नु भएको छ कि तपाईँहरूको पार्टी मधेसको मान्छेहरू सत्तामा पहुँच बनायो, सत्तामा राम्रैसँग दह्रै उपस्थिति भयो, यो कुरा म नकार्छु, यो कुरा म स्वीकार्दिनँ। हो, सरकारमा पहुँच भयो। अब यहाँ कुरा बुझ्नुपर्ने हुन्छ, सरकार के हो र सत्ता के हो। यो दुईटा कुरा तपाईँले छुट्याउनु भयो भने कुरा स्पष्ट हुन्छ। सरकार भनेको क्षणिक हो, केही समयको लागि हो, तर सत्ता भनेको त शताब्दीौँदेखि एक जातिको, एक धार्मिकको, एक भौगोलिक मान्छेको कुरा हो।
तपाईँको नेताहरूले त्यो समयमा जब पहुँच थियो नि सरकारमा, त्यो हेर त आवाज उठाउनु सक्थ्यो नि त, तर उहाँ गएर सरकारमा गइसकेपछि त उहाँहरूले मधेसको मुद्दालाई त बिर्सिदिनु भयो, आवाज उठाउन सक्नु भएन।
हेर्नुहोस्, बिर्सेको त होइन, पक्कै होइन, तर त्यति बेला उनीहरू पनि अलि डरसँग आवाज उठाउन कन्जुसाइ गरेकै हो। यो कुरा म तपाईँको स्वीकार्छु, किनभने हाम्रोतिर पनि अलिअलि कमजोरी छ, यसलाई 100% म नकार्न सक्दिनँ। हामीले पनि धेरै ठाउँमा सुध्रिनु पर्ने छ, सुधार गर्नुपर्ने अवस्था छ।
हजुर,
तर त्यति बेला एकैचोटि बिर्सेको त होइन, तर कमजोर पारिएकै हो। हाम्रो मुद्दालाई, हाम्रो इस्युहरूलाई अलिकति छायामा पारिएकै हो, त्यो हाम्रो कमजोरी हो। यही कमजोरीहरूले सुधार गरेर पुनः हामी जागृत भएका छौँ नि त। अब सानोतिनो, तर यसमा बाहिरी बलहरू पनि लगाइएको छ। राज्य सत्ता पक्षले आफ्नो यो के भनौँ, मतलब पावरले या शक्तिको नोकले हामीलाई दबाइएकै हो, हाम्रो आवाजलाई अलिकति प्रस्फुटित हुनबाट कुन्ठ्याइएकै हो, तर बिर्सेको होइन। म यति कुरा यसमा यति कुरा भन्छु।
धन्यवाद यहाँको समयको लागि। यहाँले आफ्नो आवाज मधेसको सम्पूर्ण मधेसीहरूको आवाजलाई यहाँले उठान गर्नुभयो, सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भयो, त्यसको लागि न्युज अभियानको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हुन्छ, धन्यवाद।
हस् त, नमस्कार।
हजुर नमस्कार।